नेपालको शैक्षिक क्षेत्रमा प्रकोप जोखिम न्यूनीकरण तथा विद्यालय सुरक्षा प्रवर्धन एवं सुदृढीकरण परियोजनाले विद्यालयदेखि समुदायसम्म प्रभाव पार्न सफल भएको छ।
भूकम्प आएको बेला भित्ता नजिक बस्नु हुँदैन।
नेपाल सरकार युरोपियन युनियनको आर्थिक सहयोगमा सेभ the children मार्फत बाँके युनेस्को क्लबद्वारा बालबालिका केन्द्रित प्रकोप जोखिम न्यूनीकरण कन्सोर्टियम नेपालको सहयोगमा बाँकेका 8वटै स्थानीय तहमा सञ्चालनमा रहेको सो परियोजना अवधि 18 महिनाको थियो।
यहाँ म्यामले के गरिराख्नु भएको छ? भित्र नजाऊ भनेर इसारा गरिराख्नु भएको छ हो।
परियोजनाले बाँकेका 40वटा 30 सामुदायिक र 10 संस्थागत विद्यालयमा प्रत्यक्ष र बाँकी सबै विद्यालयहरूमा अप्रत्यक्ष काम गरेको छ। बाढी तथा विभिन्न प्रकोपबारे पहिचान, अपनाइने सतर्कता र जोखिम न्यूनीकरणका लागि परियोजनाले विभिन्न खालका कामहरू गरेको छ। परियोजनाले गरेका गतिविधिहरूमा विद्यालय सुरक्षा कार्यक्रम, फोकल शिक्षक तालिम, प्रधानाध्यापक तालिम, विद्यालयको जोखिम तथा क्षमता विश्लेषण गरी विद्यालयले जोखिम पत्ता लगाई जोखिम न्यूनीकरणका योजना साथै विद्यालय सुधार योजना निर्माण, विभिन्न खालका सचेतीकरण, न्यूनतम विद्यालय सुरक्षा प्याकेज अभिमुखीकरण, पालिकामै परियोजना निर्माण तथा शैक्षिक निरन्तरता सामग्री भण्डारण तथा संरक्षणको पहल गरेको छ।
आगलागी छ, बाढी पहिरो छ अनि सर्पदंश छ। यसको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनुको साथसाथै जनसमुदायहरूमा पनि यस्ता किसिमका जानकारीहरू पुगोस् भनेर विद्यार्थीहरूमा सचेत गराएको छ र जानकारी गराएको छ। अनि यसका साथसाथमा प्रकोप आइपर्दा हामीले प्रकोपलाई न्यूनीकरण गर्नको लागि सम्बन्धित स्थानमा सेवा पुगोस् भन्नको निम्ति विद्यार्थीवर्गमा पनि हामीले मोबाइल नम्बर अथवा सम्पर्क नम्बर पनि हामीले प्रदान गरेका छौँ र जानकारी गराएका छौँ विद्यार्थीवर्गहरूमा।
यो परियोजना सँगसँगै राम्रो प्रतिफल पनि आएको छ, जुन चाहिँ गाउँपालिकामा यहाँले एकछिनपछि हेर्न पनि सक्नुहुन्छ, थाहा पाउन पनि सक्नुहुन्छ, एलइओसी भनेर।
परियोजनाले जोखिम न्यूनीकरणको लागि प्रत्यक्ष काम गरेका 40 विद्यालयमध्ये 10वटा संस्थागत र 30वटा सामुदायिक विद्यालय रहेका छन्।
नेरा मावि चिलहरिया, दुर्गा भवानी मावि शमशेरगञ्ज, नेरा आबी टिकुलीपुर, नेरा आबी महेन्द्रपुर, नेरा आबी राजपुर।
नेपालमा शिक्षा तथा संरक्षण क्षेत्रमा संलग्न सबै तहका सरकारी पदाधिकारीहरू विद्यालय, समुदाय तथा बालबालिकाहरूलाई प्राकृतिक विपदको पूर्व तयारी तथा सामना गर्न सक्षम बनाउने गतिविधिहरू रहेका छन्।
यो विद्यालय सुरक्षा योजना अर्थात् यो कार्यक्रम जो सञ्चालन भएको छ, यो धेरै प्रभावकारी छ। अब पहिलाको तुलनामा जो अहिले विद्यालयहरूमा, प्रत्येक विद्यालयहरूमा जुन यो योजना सञ्चालन भयो, यो योजना सञ्चालन भइसके पछाडि एकदम पूर्व सूचनाको लागि एकदम सचेत विद्यार्थीहरू हुने र चाहिँ विभिन्न खालका विपद, विभिन्न खालका जोखिमहरू आइसके पछाडि कसरी बच्न सकिन्छ या विपद आइसकेपछि जुन क्षति हुन्छ त्यो क्षति पूर्ति पाउनको लागि अर्थात् त्यो सुरक्षालाई व्यवहारिक जीवनमा कार्यान्वयन गर्नको लागि अर्थात् कहाँ कहाँ कन्ट्याक्ट गर्नुपर्छ, कोसँग सरोकार राख्दा चाहिँ बेटर हुन्छ भन्ने कुराको योजना अर्थात् त्यो योजनाको बारेमा सम्पूर्ण विद्यार्थीहरूलाई थाहा हुने भएको कारणले गर्दा र त्यो विद्यार्थी प्रत्येक समुदायबाट आएका विद्यार्थी भएको कारणले गर्दा त्यो विद्यार्थी मार्फत विद्यालयभित्र रहेका विद्यार्थी पनि सुरक्षित रहने र चाहिँ त्यो विद्यार्थी मार्फत चाहिँ समाजका प्रत्येक समुदायहरूका अभिभावकमा पनि त्यो शिक्षा पुग्ने भएको कारणले गर्दा मलाई यो कार्यक्रम धेरै नै प्रभावकारी, धेरै नै राम्रो भएको छ।
विपदलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हामीसँग चाहिँ अहिले जस्तै अब चाहिँ टेनरका कुरा गर्नुहोस् होइन, चाहिँ हाम्रो संरचनाका कुरा गर्नुहोस्, जस्तै आज भर्खरै पनि हामीले विपद व्यवस्थापनका निमित्त जस्तै सूचना पाउनका निमित्त हामीले जसरी सेभ the चिल्ड्रेनको सहयोगमा हामीले जुन कार्यालय व्यवस्थापन हामीले गऱ्यौँ, तर चाहिँ उहाँहरूको एउटा प्राविधिक सहयोग जुन गर्नुभयो, मलाई लाग्छ यसरी सबैजना हातेमालो गर्ने हो भने हामी त्यसलाई एकदमै न्यून त गर्न सक्दैनौँ, तर न्यूनीकरण त्यसलाई चाहिँ गर्न सक्छौँ।
विद्यालय क्षेत्र विकास योजनाको कार्यान्वयनमा सघाउ पुर्याउनका लागि नेपालको शिक्षा, बाल संरक्षण र विपद व्यवस्थापन क्षेत्रका सरोकारवालाहरूको सहकार्यमा विद्यालय सुरक्षा न्यूनतम आधार मापदण्ड तयार गरी सम्बन्धित सबै पक्षलाई जानकारी गराइनेछ।
नमुना अभ्यासहरू पनि गराइएको छ, जसमा जो विपद आइसकेपछि के गर्ने, जस्तै भूकम्प आइसकेपछि के गर्ने, महत्त्वपूर्ण चिजहरू के के राखेर चाहिँ कहाँ जाने, सुरक्षित स्थान कतातिर हो, जो नक्साङ्कन गरिएको छ, जो नमुना अभ्यासहरू प्रशस्त मात्रामा गराइएको छ, जसको कारणले गर्दा भावी दिनहरूमा, आउने दिनहरूमा यस्ता खालका यदि विपद आयो भने एकदमै यो कार्यक्रमको कारणले गर्दा एकदमै न्यून हुने र क्षति पनि एकदमै न्यून हुने भएको कारणले गर्दा निकै नै प्रभावकारी छ यो।
नेपालको 3 जिल्लाका शिक्षा, बाल संरक्षण र विपद व्यवस्थापन क्षेत्रका सरोकारवालालाई विद्यालय सुरक्षा न्यूनतम मापदण्ड आधार र आपतकालीन अवस्थामा शिक्षाबारे जिल्लाभरि नै जानकारी गराई कार्यान्वयनमा ल्याउन सहयोग गर्ने, तालिम प्राप्त प्रधानाध्यापक, अध्यापक तथा अन्यले सम्बन्धित विद्यालयमा DRR सम्बन्धी अभिमुखीकरण सञ्चालन गरी सरोकारवालाहरूलाई बहुजोखिम र सरोकारवाला नक्साङ्कन गरी SIP तयार गर्न लगाउने, विद्यालयहरूले अभिभावक तथा समुदायलाई समेत लक्षित गरी DRR गतिविधि सञ्चालन गर्ने, योजना तथा सचेतनाको माध्यमबाट विद्यालय तथा समुदायहरूबीच सहकार्य बढाउन विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने गतिविधिहरू रहेका छन्।
जोखिमलाई एकदमै न्यूनीकरणको पाटोमा कम गर्न सकिन्छ भन्ने कुराहरू महसुस गरिसकेपछि हामी विद्यालयको कुरा गर्दा सामान्य खाल्टाखुल्टीले पनि जोखिम निम्त्याउने, वरपर भएका सानसाना खोल्सा खाल्सीले पनि जोखिम निम्त्याउने, हाम्रो यो संरचना भौतिक संरचनाहरूले पनि जोखिम निम्ताउने भएको कारणले गर्दाखेरि जुन सिकाइ हामीले सिक्यौँ, पहिचान गऱ्यौँ, त्यो सिकाइलाई चाहिँ हामीले राम्रो सिपहरू चाहिँ हामीलाई चाहिँ विद्यालयलाई प्रदान गरेको चाहिँ हामीले एउटा महसुस गरेका छौँ र पनि।
नीति नियमका कुराहरू होस्, चाहे आर्थिकका कुरा होस् अथवा चाहिँ अरूसँग समन्वय गर्ने कुराहरू होस्, हामी कतैबाट कमी कमजोरी अथवा कन्जुसी नगरिकन हामी विपदलाई चाहिँ हामी न्यूनीकरण गर्नका निमित्त हामी यसमा चाहिँ प्रतिबद्ध छौँ र अरूसँग पनि हामी चाहिँ प्रतिबद्धता गर्न पनि समन्वय गर्न पनि चाहन्छौँ।
विद्यालय तथा समुदायमा आवश्यकता अनुसार बाल तथा युवा क्लब गठन तथा पुनर्गठन गरी DRR क्रियाकलापहरूमा सहभागी गराउने गतिविधिहरू रहेका छन्।
हामीलाई सायद यो बाँके युनेस्को क्लब मार्फत जुन हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र अरू एनजिओ पार्टनरहरूबाट थुप्रैबाट कार्यक्रम हुँदा सबैले गर्दा पनि हामीले छिटै त्यो जान्ने अवसर पाएको छौँ। त्यसैले नचाहँदा नचाहँदै, थाहा नपाउँदा नपाउँदा पनि धेरै कुरा थाहा पाइएको रहेछ जस्तो लाग्यो मलाई त्यति बेला।
विद्यालयहरूबीच आपसी भेटघाट तथा सिकाई आदान प्रदान गर्ने गतिविधिहरू रहेका छन्।
गाउँपालिकाको तर्फबाट हामीले सबै विद्यालयलाई बाढी या कुनै पनि विपदबाट बचाउनका लागि हाम्रा आफ्ना क्रियाकलापहरू चाहिँ सबै विद्यालयहरूमा छ। विशेष गरी बाँके युनेस्को क्लब र सेभ the चिल्ड्रेनको अब सहयोगमा सञ्चालितमा चाहिँ प्रत्यक्ष रूपमा हामीले 15वटा विद्यालयमा र अप्रत्यक्ष रूपमा या अन्य हाम्रो खास यो कार्यशालाहरू चाहिँ लगभग सबै विद्यालयका हेड टिचरहरूलाई बाढीसँग सम्बन्धित या विपदसँग सम्बन्धित गतिविधिमा संलग्न गराउने गरेका छौँ। हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ हामी त्योसँग सबै विद्यालयहरूलाई चाहिँ समेट्ने उसमा छौँ।
बाढी आइसकेपछि उनीहरूलाई खास गरी घरमा भएको अति आवश्यक सामग्री झटपट झोला, जो झटपट झोला बनाउने भन्ने जुन कुरा हुन्छ त्यसमा अति आवश्यक जस्तो नागरिकताको कुरा होला, लाल पूर्जाको कुरा होला, अति आवश्यक कागज प्रमाणहरू झटपट झोलामा राख्ने र त्यसलाई चाहिँ सुरक्षित ठाउँमा बाढी आइसकेपछि सुरक्षित ठाउँमा लैजाने भन्ने कुरा विद्यार्थीहरूले सिकेका हुन्छन्। त्यो कुरा उनीहरूले सिधै अभिभावक कहाँ, आफ्नो आमा बुवा कहाँ पनि त्यो सिकाउँछन् र उनीहरूको सुरुमा प्रकोप आयो भने एकदम अति आवश्यक चिजहरू त्यो झटपट झोलामा पहिला नै अलरेडी राखेर त्यसलाई सुरक्षित गर्ने कुरामा उनीहरूको एकदमै ध्यान हुन्छ। त्यसकारण विद्यार्थीले सिकेका कुरालाई अभिभावकका बिचमा लैजान एकदमै सजिलो र अभिभावकले पनि त्यो कुरालाई सिक्नलाई निकै मद्दत पुगेको देखिन्छ।